लामो समयको प्रतीक्षापछि अन्तत एकल आमाले आफैले हुर्काएका सन्तानलाई आफ्नै नामबाट नागरिकता दिन सक्ने भएका छन्। अन्तरिम संविधान 2063 ले यो नै व्यवस्था गरेको थियो। यही व्यवस्थालाई नेपालको संविधान 2072 ले पनि निरन्तरता दिएको थियो। तर संविधान अनुसार कानुन संशोधन नहुँदा आत्मसम्मानको लडाईँमा आमाहरूलाई राज्यले स्वीकार गरेका थिएनन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
यही कारण आमाले मात्रै हुर्काएका करिब 15,000 सन्तानले नागरिकता पाउन सकेका छैनन्। अब भने संसदले ती आमा र सन्तानलाई राहत हुने गरी कानुन ल्याउने भएको छ। यस निम्ति सरकारले ल्याएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 संसदीय समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले दफावार छलफल सकेर विधेयक पारित गरेको हो। प्रतिनिधि सभामा रहेका सबै दलहरूको प्रतिनिधित्व रहेको र विधेयक संसदीय समितिबाट सर्वसम्मतिमा पारित भएकाले अब यो विधेयकमा थप संशोधन नहुने नेताहरू बताउँछन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकको उपस्थितिमा विधेयक पारित गरेको हो। समितिका सचिव सुरज कुमार दुराका अनुसार सरकारले ल्याएको विधेयकमा केही प्राविधिक भाषा मिलाएर विधेयक पारित भएको बताएका छन्।